हो। कलम साधन हो। के हो? साधन। साधनमा हमेशा तृतीया। कुरो ध्यान राख्ने यसरी। साधन कलम के हो? साधन हो। अहम लेखन्या लेखामि लिखामि, अहम लेखन्या लिखामि, अहम लेखन्या लिखामि। लेखन्या, लेखनी शब्द हुन्छ, लेखनी शब्द भयो कलमलाई, पेन अथवा कलम। लेखनी भनेको लेख्ने काम गर्ने भएर लेखनी। अब त्यसको इकारान्त शब्दको प्रयोग तिमीहरूले अलिकति शब्द रूपहरू राख्नुपर्छ। लेखनी, लेखन्यौ, लेखन्यः, लेखनी, लेखन्यौ, लेखन्यः, लेखन्या, लेखनीभ्याम, लेखनीभिः, लेखन्यै, लेखन्या, लेखनीभ्याम, लेखनीभ्यः, लेखन्याः, लेखनीभ्याम, लेखनीभ्यः, लेखन्याः, लेखन्योः, लेखनीनां, लेखन्यौ, लेखन्यां, लेखन्यौ, न्ययोः, लेखन्ये, लेखन्यासु। हे लेखनी, हे लेखनी, हे लेखन्यः, हे लेखनी, हे लेखन्यः हुन्छ। यसरी रूप छ लेखनी शब्द। र लेखनी तृतीयान्त साधनको रूप। अब म अलिकति फेरि अगाडि बढ्छु। साधनको रूपमा हमेसा तृतीया, जुन साधन हामीले केले, मैले प्रश्न गरेँ भने केले, कसरी साधनको रूपमा प्रयोग गरिन्छ जति पनि हुन्छन् ती सबै। जस्तै म बसमा आउँछु, केमा? बसमा। त त्यहाँ चाहिँ नि साधन भयो, बस साधन के? बस, बस तृतीया आउने भयो, बस यान भन्नु पर्यो है। अब मैले लेख्छु केले? कलमले। साधन के भयो? कलम, तृतीया आउने भयो। बुझ्यौ नि? अब यसलाई म फेरि रिपिट गर्छु, आज थोरै सङ्केत मात्र। अब चतुर्थी विभक्तिको प्रयोग गर्ने तरिका सिकाउँछु तिमीलाई। अब अलिकति थोरै व्याकरण सम्बन्धित पनि भयो है। अब सम्प्रदान लागि निम्ति, लागि निम्ति अर्थ हुन्छ। अब हेर, जस्तै स्वस्ति स्वधा स्वाहा श्रौषट औषट,
नवांशत
स्वस्ति
स्वाहा स्वधा नवांशत
स्वाहा नमः, यता छुट्यो है, नमः स्वस्ति स्वाहा स्वधा श्रौषट औषट।
नवांश
यति ठाउँमा चतुर्थी विभक्ति प्रयोग अनिवार्य हुन्छ। र दान अर्थ, दिने अर्थ। ल मैले अब दा धातुको यहाँ मैले यति थोरै एउटा लकार लटकारको रूप मात्र भन्नु है, लेख्नु दा दिने अर्थमा, ददासि दत्थ दत्थ ददामि ददवः ददमः है, ददवः ददमः, यो रूप ध्यान राख्नु। अब यो जहाँ पनि प्रयोग गर्छ चतुर्थीको प्रयोग हुन्छ, चतुर्थीमा ददाति है। अब जस्तै मैले गुरुजीलाई नमस्कार गर्छु,
त्यो के को अर्थ? के को अर्थ?
दिनु अर्थमा
दिने अर्थमा ददाति दिन्छ,
गुरुजी, यसमा चाहिँ बहुवचनमा चाहिँ द्वितीयको बहुवचनमा पनि ऊ हुन्छ, द्वितीयको बहुवचनमा नि ऊ हुन्छ, के अरे मध्यम पुरुषको के।
के विसर्ग हुन्, दत्थ दत्थ हुन्न।
विसर्ग
अब मैले हनुमानजीलाई नमस्कार गर्छु,
ददाति।
नमस्कार अर्थमा हनुमानजी, हनुमत शब्द हो, हनुमते हुन्छ। मैले रामलाई नमस्कार गर्छु, लाई अर्थ भयो अहं रामाय नमस्करोमि, रामाय नमस्करोमि, अहं गुरवे नमस्करोमि। रामः शिष्याय दास्यति, रामले शिष्यलाई दिन्छ। गुरुः शिष्याय शिक्षति, गुरुले शिक्षा विद्यार्थीलाई सिकाउँछ। गुरुः शिष्येभ्यः शिक्षयति, गुरुले शिष्यहरूलाई सिकाउनुहुन्छ। अब यदि कसैको लागि भन्ने अर्थमा चाहिँ चतुर्थी प्रयोग गर्न पर्छ, जस्तै विद्यार्थीहरूलाई सिकाउनु शिष्याय शिष्येभ्यः, शिष्यः शिष्यौ शिष्याः, शिष्यं शिष्यौ शिष्याय। यहाँ लागेको द्वितीय शिष्यान हुँदैन, शिष्येभ्यः शिक्षयति, गुरुः शिष्येभ्यः शिक्षयति, गुरुले विद्यार्थीहरूलाई सिकाउनुहुन्छ। अध्यापकः छात्रेभ्यः पाठयन्ति, हैन, अध्यापकः छात्रेभ्यः पाठयति, अध्यापकले विद्यार्थीहरूलाई पढाउँछन्। अब जस्तै नमः भनेर जस्तै अब रामजीलाई नमस्कार छ। मोदकं ददाति, मोदकं ददाति। प्रवेशले हिमांशुलाई सब्जी दिन्छ। प्रवेशले हिमांशुलाई सब्जी दिन्छ। प्रवेशः हिमांशवे हुन्छ है। हिमांशु शब्द चाहिँ नि भानु उकारान्त शब्द हो। हिमांशवे, प्रवेशः हिमांशवे साकं ददाति, सब्जी दिन्छ। जेनिसले विपिनलाई मोही दिन्छ। जेनिसः विपिनाय तक्रं ददाति। होइन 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 होइन। प्रतीकले सुदीपलाई गोबर दिन्छ। प्रतीकले सुदीपलाई गोबर दिन्छ। ल ए प्रतीकः सुदीपाय गोमयं ददाति। गाईले हामीलाई दुध दिन्छ। गाईले हामीलाई दुध दिन्छ। मह्यम आवाभ्याम अस्मभ्यम हुन्छ है। गौः अस्मभ्यम दुग्धं ददाति। गाईले गौः, गौः गावो गावः हुन्छ। गौः अस्मभ्यम हाम्रो लागि, हामीलाई, अस्मभ्यम दुग्धं ददाति, गाईले हामीलाई दुध दिन्छ। गौः अस्मभ्यम दुग्धं ददाति। भान्से, भान्सेमा पाकशास्त्री भन्छन् है, पाकशास्त्री भान्से, भान्सेले हामीलाई मिठो मिठो भान्सा खुवाउनुहुन्छ, मिठो मिठो खाना खुवाउनुहुन्छ। पक्वान्नम, स्वादिष्टम पक्वान्नम दिनुहुन्छ। पाकशास्त्री पाकशास्त्री अस्मभ्यं स्वादिष्टं भोजनं दास्यति, दिनुहुन्छ, ददाति भनौँ भने ददाति। पाकशास्त्री ददाति, पाकशास्त्रीले दिनुहुन्छ। कसलाई? अस्मभ्यम, हामीहरूलाई के दिनुहुन्छ? मिष्टान्नम पक्वान्नम स्वादिष्टम पक्वान्नम, स्वादिष्ट पक्वान्न, मिठो मिठो खानेकुराहरूलाई।